कन्या माग्न जाँदा उसैका मावलीहरूमध्ये कसैलाई अघि लगाएको राम्रो। उसका मावलीले रामपुरमा एउटी कन्या छिन् भनेर कुरा त ल्याएका थिए, तर कुलघरान त्यति गतिलो नभएको बुझेसी त्यता जान मन गरेको थिएन। थिरमानले आफ्नो गुह्य कुरो खोलिहाले। यो जमानमा कुल घरान भन्दा पनि कन्याको आनीबानी, शील स्वभाव हेर्नुपर्छ। चिना थालीमै राखेर थिरमान र गुडेकाजीका अनुहारमा पालै पालो हेर्दै ज्योतिषीले भने, कन्या सुशील र संस्कार भएकी परी भने उसले त्यही कर्म घरलाई खानदानले युक्त बनाउँछे। संस्कार नभएकी परी भने भएकै घर पनि भत्ताभुङ्ग पारिदिन्छे। उनले आफ्नो त्यो भनाइलाई पुष्टि गर्न एउटा श्लोक पनि सुनाए। अभ्युत्थान मुपागते गृहपति तद्भाषणे नम्रता सत्पाद्य पितद षष्ठिरासन विधिस्तस्योपचर्या स्वयं।